हेर्नु न, श्वेता हुन्छ, बोल्दै बोल्दैन।
मान्छे किन?
अब माथि नै बस्नुहुन्छ, माथि यहाँ पानी आउँछ माथि। यताबाट।
यस्ता घटना नदोहोऱ्याउन्। यहाँ त के गर्छ थाहा छ, पहिला मान्छे ढल्छ, पछाडिबाट ब्याक गरेर पनि खिचेर मारिदिन्छ। ड्राइभरहरू यति नराम्रो तल्लो लेभलको हुन्छ।
हुन्छ, यहाँलाई समय कसरी हेर्नु भएको छ?
हस्, धन्यवाद।
प्रकाश गुरुको होइन, यतिखेर दाईको निधन भएको छ, यतिखेर स्वागत नमस्ते भन्दा पनि दुःखद भयो होइन।
नमस्ते सबैलाई।
आजको दिनलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ साह्रै दुःख लाग्यो होइन। अब जसरी प्रकाश भुजेल मेरो साथी हो, उहाँ चाहिँ उहाँको दाईको निधन त्यसरी भयो भने सुन्ने बित्तिकै मलाई पनि साह्रै दुःख लाग्यो। अहिले हामी पशुपतिमा छौँ अहिले चाहिँ होइन। अब त्यही त हो नि, अब घटना कसरी घट्यो के घट्यो त्यो हामीलाई राम्रोसँग थाहा छैन। अब हामी पीडित पक्षमा बुझ्दाखेरि चाहिँ के अरे टिप्परले चाहिँ मारेर चाहिँ फालेको भन्ने जस्तो कुराहरू आइरहेको छ।
जस बजारमा सुनेको छ।
बजारमा त्यो सुनेको छ। अब अनुसन्धान राम्रो गरिदिनु होला नेपाल प्रहरीले। अब अहिले दुःखको बेलामा हामीले प्रकाश भुजेललाई हौसला दिनुपर्छ, साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। मैले कतिपय हेरिरहेको हुन्छु सामाजिक सञ्जालमा होइन, ठिक्क पऱ्यो आज त्यसलाई भन्ने जस्तो शब्दहरू नगरिदिनु होला, किनकि यो घटना भनेको सबैलाई पर्ने घटना हो। आज प्रकाश भुजेलको दाई, साइलो दाई, जो व्यक्तिलाई म पनि राम्रोसँग चिन्छु, आश्रममा भेटिरहेको हुन्छ, मसँग बोलिरहेको हुन्छ बहिनी भनेर होइन। आज यो संसारबाट मुक्त भइसक्यो होइन। उहाँको तिनवटा बच्चाहरू, अब छोरी छोरी रहेछ, त्यो बच्चाहरूलाई अब पालन पोषण।
पाँचवटा भन्ने सुनेको थियो हामीले चाहिँ।
हजुर, मैले अघि देखेँ एउटा नाबालिका नै रहेछ सबै बच्चाहरू चाहिँ होइन। अब यसमा चाहिँ कानुनले सत्य घटनालाई चाहिँ ल्याउनुपर्छ।
प्रकाश भुजेललाई तपाईँले लामो समयदेखि चिन्दै हुनुहुन्छ होइन, उहाँको भाइ, उहाँको दाईलाई पनि चिन्नुहुन्थ्यो तपाईँले होइन?
हजुर, म प्रकाश भुजेलको दाई भाइ अनि उहाँको आमा, उहाँको श्रीमती होइन, उहाँको छोरी डोल्मा सबैलाई चिन्छु म।
कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो जसको निधन भएको छ नि अहिले उहाँ प्रकाश भुजेलको दाई?
आज यो घटना हामीले घटाइदिएको भए सायद हामीलाई कति दुःख दिन्थ्यो होला होइन। आज प्रकाश भुजेलले आफ्नो दाईको लास यति छिटो बुझ्नु भएको छ होइन, किनकि त्यो पीडाहरू देखेको छ होइन, त्यो लासहरू कुहिन्छ भनेर पनि उहाँले चाहिँ यो लास चाहिँ जिम्मा लिनुभएको रहेछ होइन। अब साह्रै दुःख लागेको छ। अब त्यही त हो नि, मेरो भाइलाई बोलाइदियो, मेरो भाइ चाहिँ समाजसेवी हो, मेरो भाइ चाहिँ झाँक्री हो, मेरो भाइलाई बचा के अरे बोलाइदियो म बाँच्छ भनेर भन्दै हुनुहुन्थ्यो अरे। समयमा हस्पिटल लगिदिएको भए सायद उहाँ बाँच्ने सफलता चाहिँ धेरै थियो अरे भन्ने कुरा सुनेको थिएँ मैले चाहिँ। एकदमै अब त्यही त हो नि, अब मान्छेलाई के भयो त्यतिखेर अब थाहा भएन हामीलाई। यो घटना घटेपछि साह्रै दुःख लाग्यो। त्यही हो।
जसको निधन भएको छ नि, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो खासमा तपाईँले चिनेसम्म चाहिँ?
दाईहरू त प्रकाशको दाईहरू त सबै सोझो हो नि, दाजुभाइहरू प्रायः सोझो नै हुनुहुन्छ होइन। आमा पनि एकदमै सोझो हुनुहुन्छ। अब भाउजू अहिले जुन निधन हुनुभएको भाउजू हुनुहुन्छ नि, उहाँको श्रीमान निधन हुनुभएको छ, त्यो भाउजूको चाहिँ बुढा, अब उहाँको त्यो राम्रो हुनुहुन्छ फ्यामिलीहरू चाहिँ, त्यस्तो छैन।
मैले देख्दाखेरि चाहिँ अब भन्नेले के के भन्छ त्यो भन्ने कुरा पछाडि लाग्नु पनि भएन। यतिखेर चाहिँ कसैले पनि गाली बेइज्जती नगरिदिनु होला, ए त्यसले यस्तो गरेको मैले देखिरहेको हुन्छु कि आज बिहान भर्खर एउटा भिडियो देखेको थिएँ मैले सामाजिक सञ्जालमा चाहिँ, अस्ति त्यसले यसरी मान्छे मारेको थियो नि त्यही ठाउँमा आज त्यसकै दाइलाई मारिदियो भनेर त्यस्तो खालको खुसी पनि मनाइरहेको देखिरहेको हुन्छ क्या। तर यो घटनामा भोलि चाहे म पनि पर्न सक्छ, भोलि मेरो पनि, किनकि म पनि साधन लिएर हिँडिरहेको हुन्छ होइन।
जो कोही पनि पर्न सक्छ दुर्घटनामा।
यो रेसिपीले मारेको हो किन, यो प्रहरीले अनुसन्धान गर्नुपर्छ, यो कडाभन्दा कडा कारबाही हुनुपर्छ। अब यदि नमारेको हो भने टिप्परभरि ब्लड कसरी आयो, टिप्परभरि ब्लड थियो अरे भन्ने कुरा पनि सुनेको छ हामीले चाहिँ। तर सत्य कुरा के हो, वास्तविक कुरा चाहिँ मलाई थाहा भएन। अब मैले सुनेको अनुसार र पीडितको मुखबाट सुनेको अनुसार चाहिँ यही हो।
अघि प्रकाश गुरु जतिखेर त्यो शव लिएर यता आउने क्रममा चाहिँ अरूले शवलाई चाहिँ बोकिराख्नु भएको थियो, उहाँ रुँदै पनि हुनुहुन्थ्यो। त्यतिखेर तपाईँ पनि भावुक भइराख्नु भएको दृश्य हामीले पनि खिचिरहेका छौँ होइन। साँच्चै तपाईँको मन पनि रोएको यतिखेर।
मलाई त त्यो घटना घटेदेखिबाट अब यहाँ देखाउनु हुँदैन होइन मान्छेहरूलाई। अब प्रकाश अरूलाई खुसी दिने मान्छे आज यस्तो भावुक भइरहेछ कि म हेर्छु होइन, आज मलाई पनि धेरै थियो, धेरैजनाले माया गर्नु हुँदो रहेछ, कतिपयले कुरा काट्ने त काटिहाल्छ र मलाई चाहिँ पीडा भएको थियो त्यो बच्चाहरू हातमा लिएर चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै पीडा भएको थियो।
अन्तिममा जाँदा जाँदै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबैको घटना घरमा यस्तो घटनाहरू घट्छ। हेर्नुहोस्, आज प्रकाश भुजेलको दाईको हत्या भएर मारेको छ, यसलाई कडाभन्दा कडा कारबाही होस्। हामीले भनिरहेको छु कि यो टिप्परले जानी जानी मारेको हो क्या, अहिले होइन भनेर चाहिँ हुँदैन। त्यो बच्चाहरूलाई कसरी पालन पोषण गर्ने, त्यो बच्चाको अब कसले पढाउने, अब होइन उसको बाउ त खोसेर लगिसक्यो। अब प्रकाशले यति धेरै समाजसेवा गर्छ कि तर समाजसेवा गरेको देख्दैन यहाँ सामाजिक सञ्जालमा। यहाँ दिएसम्म मात्रै राम्रो भन्छ, दिन छोडेपछि हाम्रै पछाडि कुरा काटेर यो घटना इभन हामीले र प्रकाशले घटाइदिएको भए आज हाम्रो विषयमा आन्दोलन हुन्थ्यो, यहाँ टायर बाल्थ्यो, अहिले यहाँ चौकी तोडफोड हुन्थ्यो। तर हामीले यस्तो गरेन, किनकि यो घटना कसरी भयो के भयो पुलिसलाई अनुसन्धान गर्न दिइरहेको छ, सजिलो पाटो गरेको छ। हामीले नेपाल प्रहरीलाई सहयोग मात्रै गरे हो।
हुन्छ दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो शर्मिला वाइबा हुनुहुन्छ, यहाँलाई धन्यवाद छ।
हस्, सबैजनालाई।
यसलाई कसरी हेर्नु भएको छ? हुन त तपाईँ कलाकार हुनुहुन्छ होइन, यद्यपि प्रकाश गुरुलाई लामो समयदेखि चिनजान पनि छ तपाईँको, नजिकैको मित्र पनि हुनुहुन्छ, उहाँको दाईको निधनलाई आज कसरी हेर्नु भएको छ यहाँले?
हजुर, एकदमै एकदमै दुःखनीय दिन छ उहाँलाई। जहिले पनि देखिन्छ होइन, एउटा वज्रपात परिराखेको देखिन्छ। एउटा सयौँ हजारौँलाई गरा दशा शान्ति गराउने मान्छे कुनै बेला आफ्नै एक्सिडेन्ट पर्नुहुन्छ, फेरि अर्को दाजुभाइको अहिले दाईको चाहिँ निधन भएको छन् होइन, टिप्परको कारणले गर्दाखेरि। के हुँदैछ उहाँको जिन्दगीमा, एकदम दुःख लाग्छ क्या। हजारौँ मान्छेहरू चाहिँ त्यहाँ आश्रममा भिड लाग्छन्, उ गर्छन्, दशा गरा पन्छाइदिनुहुन्छ, भविष्य चाहिँ बनाइदिनुहुन्छ। आफ्नो भविष्य आफ्नो दशा गरा चाहिँ किन यस्तो लागिरहेछ, मलाई पनि आश्चर्य लागिरहेछ। र अहिले वर्तमान सरकारले तपाईँको चाहिँ मापासे 25,000 के के को 50,000 1.5 लाखसम्म चाहिँ गइरहेको छ। झन् झन् त्यो सिस्टम होइन, सिस्टम बनाए झन् यस्तो घटनाहरू घटिरहेछ, के रहेछ होइन।
होइन, त्यता नजाउँ, होइन त्यो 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 त्यता भन्दा पनि आज विशेष गरी प्रकाश भुजेल, होइन होइन सुन्नु, मेरो प्रश्न सुन्नु न, त्यतातिर जानुभन्दा पनि विशेष गरी प्रकाश भुजेलसँग मात्रै केन्द्रित भएर बोलौँ।
त्यसले गर्दाखेरि हजुर हजुर हजुर
आज त्यो विषय पछि कुराकानी छलफल गरौँला होइन।
हजुर।
प्रकाश गुरुको दाईलाई चिन्नुहुन्थ्यो यहाँले,
म त्यति चिन्दैन थिएँ होइन।
तर प्रकाश गुरुसँग चाहिँ राम्रो छ।
प्रकाश भुजेलसँग चाहिँ धेरै हाम्रो सम्बन्ध राम्रो छ, किनकि म आश्रममा 2-3 चोटि पुगेको छु, मकान पनि आउनुभएको छ होइन। धेरै कुराहरू चाहिँ हाम्रो फेमिलियर नै छ भन्दा पनि हुन्छ होइन। हाम्रो भेटघाट भइरहेको अवस्थामा छ। उहाँ चाहिँ एकदमै अब सहनशील मान्छे, एकदमै मैले भनिहालेँ नि, हरेक कुरामा चाहिँ आबद्ध भएको मान्छे, समाजसेवी गर्ने मान्छे, अरूको दुःख हेर्नु नसक्ने मान्छे होइन, दुःख गरेका मान्छे परेका मान्छेलाई सहयोग गर्ने। एक्कासी यस्तो अप्रिय घटनाहरू घट्दाखेरि उहाँको मनोबल कस्तो होला होइन। उहाँ मैले आज बोल्नु पनि सकिरहेछन्। अहिलेसम्म सँगै आयौँ उहाँको आश्रमदेखि लिएर उहाँको लासलाई चाहिँ के भन्छ सँगसँगै म आएको, म एक शब्द बोल्नु सकेको छैन, त्यस्तो अवस्थामा छ होइन। उहाँको के भन्छ सबै परिवारमा, आम परिवारमा चाहिँ भगवान्लाई एउटा प्रार्थना दियोस्, एउटा के भन्छ धैर्य, एउटा शक्ति ऊर्जा आर्जन गर शक्ति दियोस् म चाहिँ भन्न चाहेँ होइन। अब के भन्नु, म ठ्याक्कै त्यही घटना भएकै दिन एउटा रोयल टिभीका हाम्रो कमल बस्नेतज्यूकोबाट चाहिँ म थाहा पाएर के रहेछ सनसनी त्यो के रहेछ भन्दाखेरि अब त्यो अब एक त त्यो के भन्छ एउटा
यो घटना कहिले थाहा पाउनु तपाईँले चाहिँ?
यो के भन्छ उसमा चाहिँ साखुमा पनि त्यस्तो घटना घटेको भनेर कुटपिट गरेको भनेर देखिन्छ। त्यो आँखामा चाहिँ पुरा त्यो गालामा चाहिँ दाग बसेको बा प्लान बनाएर उ गरेको हो कि है, यो यस विषयमा चाहिँ एकदमै यो अहिलेको वर्तमान सरकारले चाहिँ एकदमै निगरानीमा राखेर चाहिँ साँच्ची यथार्थ के हो, सत्य तथ्य के हो ल्याएर चाहिँ कारबाही गरोस्। र अब तपाईँको के भन्छ मकैबारीदेखि लिएर पेलेको सबै त्यो देखिन्छ, यो प्लानिङ हिसाबले नै पेलेको हो कि पनि देखिन्छ।
जस कानुन प्रशासनबाट राम्रो होइन छानबिन होस् होइन,
एकदमै एकदमै एकदम छान सहीले सुदन किराँती सुदन गुरुङज्यूले चाहिँ एकदमै चाहिँ आफ्नो मुठीमा राखेर कानुनलाई चाहिँ बलियो पार्नुभएको छ। एकदम यो साँच्चीकै घटनै घटाएको हो भने कानुनीको दायरामा ल्याउनु पर्यो, त्यो दोषीलाई समाउनु पर्यो।
दोषीलाई सजाय होस्, दोषीलाई सजाय होस्। हुन्छ, यहाँलाई समय र सम्वादलाई धन्यवाद।
हस् त।
त्यस्तो बेला पनि भिडियो सिडियो बनाउनु डर लाग्ने म फेरि।
गुरु यसो छुनु न, अन्तिममा यसो छुनु।
एकचोटि यसो छोइदिने कि सुन्नु चाहिँ घुम्नु पर्छ।